दुखी कहिले पनि नहुनु रे के। मेरो मम्मीले एउटा कुरा भन्छिन्छ जहिले, किन दुखी हुन्छस्?
जब हिरासतमा भक्कानिएर रुँदै सागर लम्साल बलेले भने, 17 वर्षको करियर 17 सेकेन्डमै खरानी भयो। अभिनेता सागर लम्साल बलेको 17 वर्ष लामो करियर अहिले एउटा सामाजिक सञ्जालको स्ट्याटसका कारण गम्भीर मोडमा पुगेको छ। अमेरिकामा बस्ने एक युवतीले फेसबुक मार्फत लगाएको बलात्कारको आरोपपछि प्रहरी हिरासतमा रहेका सागरले मर्माहित हुँदै भने, आफ्नो 17 वर्ष लामो प्रतिष्ठा क्षणमै ध्वस्त भएको अभिव्यक्ति दिएका छन्। सागरलाई भेट्न पुगेका निर्देशक राजु गिरीका अनुसार सागर आफ्नो वर्तमान अवस्था र बिग्रिएको छविलाई सम्झेर भक्कानिएर रोएका थिए। आफ्नो पीडा पोख्दै सागरले निर्देशक गिरीसँग भने, दाइ, मेरो 17 वर्षको मेहनत आज 17 सेकेन्डमै गयो। आफ्नो करियर बनाउन बिताएको झण्डै 2 दशकको सङ्घर्ष एकै पलमा खरानी भएको महसुस गर्दै सागरले आँसु झारेपछि निर्देशक गिरी पनि स्तब्ध बनेका थिए। गिरीले भने, उसको त्यो हालत देखेर मेरो पनि आँसु थामिएन। मैले सत्यको जित हुन्छ भनेर सम्झाएर आएको छु। यस घटनामा सागर विरुद्ध हालसम्म प्रहरीमा कुनै औपचारिक किटानी जाहेरी परेको छैन। सामाजिक सञ्जालको एउटा पोस्टलाई आधार मानेर प्रहरीले उनलाई पक्राउ गरेको हो। जाहेरी नभएकै कारण उनलाई बलात्कारको मुद्दामा नभई शान्ति सुरक्षा सम्बन्धी कसुरमा अनुसन्धान गर्न काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले 5 दिनको अनुमति दिएका छन्। त्यसपछि सम्झुका सञ्जालमा विभिन्न बहस सुरु भएका छन्। निर्देशक राजु गिरीले एक वर्ष पुरानो घटनालाई लिएर बिना जाहेरी प्रहरीले देखाएको सक्रियता र एकतर्फी कानुनी अभियानमाथि प्रश्न उठाएका छन्। पुरुषलाई मात्र बलात्कारको मुद्दा लाग्ने, महिलाले जे गरे पनि हुने। उनले अगाडि थपे, दोषीलाई कडा सजाय होस्, दोषी प्रणाली बिना अपराधी जस्तो गर्न मिल्दैन।